Namaste and yes, very good evening, ladies and gentlemen, and welcome to the inside story of Miss Nepal. Dabur Vatika Miss Nepal 2022 को पूर्व सन्ध्यामा हामी छौँ। भोलि बेलुकी 4:30 बजेदेखि डाबर वाटिका मिस नेपाल 2022 को फाइनल इभेन्ट हुन गइरहेको छ। The venue is Sunrise Convention, Godavari. Yes, time is 4:30 p.m. onwards. So ladies and gentlemen, if you people really wanted to be there and attend that show, kindly be there at Sunrise Convention, Godavari. र यदि तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न भने पनि कान्तिपुर टिभी HD, Kantipur Cineplex HD र ई कान्तिपुरको पोर्टलबाट हामी प्रत्यक्ष प्रसारणमा रहनेछौँ भोलि 4:30 बजेदेखि। त्यो सम्पूर्ण इभेन्टलाई हामी तपाईँहरूको टेलिभिजन स्क्रिनसम्ममा ल्याउने नै छौँ। So kindly tune in to Kantipur. So ladies and gentlemen, Inside Story of Miss नेपालको यो श्रृङ्खलामा हामीले बुझ्ने प्रयास गऱ्यौँ मिस नेपालको लाइफ, एउटा टाइटल होल्ड गरिसकेपछिको लाइफले उहाँहरूलाई कसरी रियाक्ट गरिरहनु भएको छ त, र सँगै हामीले बुझ्ने प्रयास गऱ्यौँ जजमेन्टको म्याथमेटिक्स र साइन्स, र सँगै स्पोन्सर्स पार्टनरसिप्सको रोल कति इम्पोर्टेन्ट हुने गर्दछ त यस्तो मेगा इभेन्टहरूको लागि। र आज हामी प्रयास गर्दैछौँ इनसाइड स्टोरी अफ मिस नेपालमा बुझ्ने प्रयास गर्दैछौँ कि स्टेक होल्डर्सहरूलाई कति गाह्रो छ, कति सजिलो छ, नेपालको पर्यटन प्रवर्धनका निमित्त यसले कति इम्पोर्टेन्ट रोल प्ले गर्न सक्दछ र आफूलाई टाइटल होल्ड गरिसकेपछि अन्तर्राष्ट्रिय समुदाय समक्ष आफूलाई प्रस्तुत गर्दाखेरिको गाह्रो सजिलो के छ त। So today, ladies and gentlemen, in the Inside Story of Miss Nepal, we have three amazing people whom we are having conversation with by being in this particular topic, that what actually in and out is there in this particular project and the campaign. So ladies and gentlemen, without wasting much more of the time, I really want to welcome Diwakar Raj Karnikar sir, the president of Hidden Treasure Nepal, Dhananjay Regmi sir, the CEO of Nepal Tourism Board, र reigning Miss Nepal, yes, Namrata Shrestha. Thank you, ladies and gentlemen, for being here. So welcome, ladies and gentlemen. Thank you very much. तपाईँहरू यहाँसम्म आइदिनु भयो कान्तिपुर टिभी एचडीको प्राङ्गणसम्ममा। मिस नेपाल, अझै भनौँ डाबर वाटिका मिस नेपाल 2022 चाहिँ अब पूर्व सन्ध्यामा आइपुगिसकेको छ। पूर्व सन्ध्यामा हामी बुझ्ने प्रयास गरिरहेका छौँ कि खास गरी के हुन्छ, के हुने गर्दछ, अचिभमेन्ट पाइसकेपछि कस्तो हुन्छ, पर्यटनलाई कसरी टेवा पुग्दछ र सँगै चाहिँ अर्गनाइजरको पीडा कस्तो हुन्छ र सँगै पीडा मात्र पनि नभनौँ Diwakar sir, still I can really call it like एउटा अचिभमेन्ट जस्तै हो हजुरहरूको लागि पनि। So I really wanted to start with Diwakar sir. So preparation कहाँसम्म पुग्यो त हजुरहरूको?
Thank you विशालजी। मिस नेपालको जर्नी 2022को चाहिँ झन्डै 2 महिना अगाडि सुरु भएको थियो। सातवटा रिजनको रिजनल अडिसनबाट होइन, पूर्वदेखि पश्चिमसम्म हामी गयौँ र काठमाडौँ भ्यालीको 10-12वटा कलेजमा पनि एक्टिभेसनहरू गऱ्यौँ र त्यसपछि एप्लिकेसनहरू लगभग 700 प्लसको हाराहारीमा प्राप्त भएको थियो। त्यसमध्ये केही रिपिट एप्लिकेसनहरू पनि थियो। हामीले सर्ट आउट गर्दाखेरि we selected around 100 contestant होइन। त्यसपछि अब काठमाडौँ अडिसन सुरु भएको आजले एक महिना ठ्याक्कै नाघिसकेको छ र त्यस दौरानमा अडिसन सकेपछिको जुन एउटा प्रोसेस छ हाम्रो, अडिसन सकेपछि त्यहाँबाट सेलेक्टेड जुन क्यान्डिडेटहरू हुन्छ उनीहरूलाई चाहिँ हामीले ट्रेनिङ ल्यायौँ, ओरिएन्टेसन गऱ्यौँ काठमाडौँमै। र काठमाडौँमा ओरिएन्टेसन गरेको दिनमा हामीले चाहिँ 24जना कन्टेस्टेन्टलाई लाने टार्गेट थियो, त्यही पनि हामीले 27जना त्यहाँ सेलेक्ट गऱ्यौँ। त्यसपछि दुई तिनजना चाहिँ अब ड्रप आउट गर्नेहरू पनि होला अथवा ड्रप आउट गर्नुपर्ने हुनसक्छ, यो 3-4 दिनको ट्रेनिङमा थाहा हुन्छ हिसाबले त्यो गऱ्यौँ र लास्टमा हामीले 24जनालाई सेलेक्ट गऱ्यौँ।
अहिले भनेपछि हामीसँग 24जना अमेजिङ कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ।
Very talented in comparison of previous years होइन। अहिलेको चाहिँ डाइभर्स चाहिँ भोकेसनबाट छन्। अब त्यहाँ डक्टरदेखि इन्जिनियरदेखि होइन, ब्याचलर के अरे मास्टर्स गरेकाहरू, बिजनेसमा कृषि पढेकाहरू थुप्रै छ, नर्सेसहरू धेरै चाहिँ भोकेसनको चाहिँ यसपालि देखाएको छौँ हामीले। त्यो नै एउटा चाहिँ पोजिटिभ साइन पनि हो जस्तो लाग्छ कि समाजको विभिन्न तप्कामा बसेका होइन, युथहरूले चाहिँ मिस नेपालमा म बन्छु भनेर आउनु पनि एउटा हाम्रो लागि खुसीको कुरा हो।
भोलि अब सनराइज कन्भेन्सनमा छ होइन, अन्तिम तयारी कस्तो छ? It's like you people are all set to go?
Yes, all set to go. अब यो वर्ष 28 वर्षको इतिहासमा हामीले सबभन्दा ठुलो अडिटोरियममा गर्न गइरहेछौँ र त्यो जुन स्टेज यसपालि बन्दैछ त्यो पनि अहिलेसम्मकै सबभन्दा ठुलो चाहिँ स्टेज बन्न गइरहेछ र
Amazing. मैले यस्तो क्यालकुलेटिभली मैले पनि यसो बुझ्न पाएको थिएँ, almost 100 feet by 56 around फिटको चाहिँ स्टेज छ, मोर देन 64 फिटको स्टेज छ।
मोर देन 64। हजुर हजुर, huge stage एकदम एकदम।
So it's a huge stage होइन? So girls will look amazing, I think.
र अब त्यो ठुलो स्टेज, ठुलो चाहिँ अडिटोरियम र गर्ल्सहरूलाई पनि च्यालेन्जिङ छ, किन त्यस्तो ठाउँमा गएर पर्फर्म गर्न उसले पनि अपर्च्युनिटी पाइरहेछ र उनीहरूले मिहिनेत पनि धेरै गर्नुपर्ने छ होइन सँगसँगै, किनभने स्टेज ठुलो अडिटोरियम मात्रै भएर भएन, जबसम्म उनीहरूको पर्फर्मेन्स राम्रो हामीले दिन सक्दैनौँ तबसम्म त्यसको कुनै औचित्य रहँदैन।
True. औचित्य रहँदैन।
त्यसैले they are very much होइन clear.
So that means यसमा two-way traffic equally important हुन्छ।
Yes, very important.
It's really amazing. I just really wanted to come to Namrata, like you missed that big stage. Yeah, but still you're satisfied with your like own achievements.
It's okay. But I still made a history.
You made a history. That's really amazing.
Yes.
So 1.5 year को journey कस्तो रह्यो तपाईँको अहिलेसम्मको? How is it like, how life is reacting to you, after having that prestigious title?
I think I just went from being very organized, planned, Miss Perfectionist to being very spontaneous because I was a warrior Miss Nepal, COVID ko Miss Nepal होइन, हामी चारैजना, अनि हामीलाई चाहिँ एडिसनल गाह्रो पनि भयो होइन, because we were being provided with everything that we needed, but there were few things that were not in our control.
Yeah, true.
So त्यो कुरामा चाहिँ कतिवटा ब्रेकडाउनको पोइन्ट पनि आयो। तर एक वर्ष डेढ वर्षको अगाडि म आफूले आफूलाई हेर्दा र अहिले हेर्दा चाहिँ I think right now अलिक ठुलै स्ट्रेस आयो भने पनि I think I can react to it in a very calm and composed way जस्तो लाग्छ, and that is one of the biggest achievements I've ever had. I know
So is it like, is this achievement happened like germinated within yourself because of this Miss Nepal, or like तपाईँ यत्तिकै नै स्ट्रङ हुनुहुन्थ्यो पहिला पनि?
अब लाइफमा life is all about a series of circumstances नि त।
True.
सो धेरैवटा यस्तो एक्सपिरियन्सहरू थियो जसले स्ट्रङ बनायो। मेरो टिचिङको फिल्ड भयो होइन, त्यसमा पनि पेसेन्स सिकेँ। तर मिस नेपालमा चाहिँ it's a different thing के, because जति अब I am a very childish person by nature होइन, अनि जति चाइल्डिस भए पनि एउटा फोरममा पुगेपछि कसरी बोल्नुपर्छ होइन, specially I was an ambassador from my country to a pageant like Miss World होइन। यति ठुलो ठुलो मान्छेहरू हुनुहुन्थ्यो अनि त्यहाँ प्यानलमा बोल्दाखेरि I needed to be very careful about my words होइन। सो त्यो कुराहरूले चाहिँ I think स्ट्रेङ्थहरू, क्यारेक्टरको स्ट्रेङ्थहरू चाहिँ बिल्डअप गर्छ जस्तो लाग्छ। So Miss Nepal has a very big role to play.
तपाईँले कस्तो like after having that particular pageant, Miss नेपालको जस्तो प्रेस्टिजियस टाइटल होल्ड गर्नुभयो, त्यस पछाडि वर्ल्डसम्ममा रिप्रेजेन्ट गर्न जाँदा गइराख्दाखेरि चाहिँ तपाईँलाई चाहिने each and every back end support, what was the condition?
As I already mentioned, अब हामीलाई कति कुरा चाहिँ अफिसियल वेमा पनि प्रोभाइडेड हुन्छ होइन, कति कुरा पर्सनल लेभलमा आफैले पनि खोज्दै जानु पनि पर्छ। So it was an amalgamation of everything, but having said that, मेरो केसमा चाहिँ I will have to be a little bit biased saying that we were warrior Miss Nepal होइन। यो चाहिँ nothing can take away this fact कि हामीलाई कोभिडमा अब where people were literally dying भनौँ न सेकेन्ड वेभमा चाहिँ, अनि मेरो चाहिँ यो सबै एन्टायर जर्नीको टेक अवे भनेको चाहिँ एउटा ब्युटी विथ the पर्पजको प्रोजेक्ट थियो।
Sure.
It was not a campaign or an awareness program. It was about building a bridge that a government is supposed to do होइन। And just for information, गभर्मेन्टले बनाउँदाखेरि चाहिँ 11 मन्थ्स लाग्थ्यो भने हामीले बनाउँदा चाहिँ we made it around 8 to 9 months रहेछ होइन।
My God, huge round of applause for that.
So thank you. So that was one of my biggest achievement.
Great.
अनि त्यो गर्दाखेरि त्यो ड्युरेसनमा जति पनि दुःख भयो हामीलाई होइन, अब सर विटनेस हुनुहुन्छ होइन, मैले सरहरूलाई सुरुमा सोद्धा सर हामीले पैसा उठाउन सक्छौँ, त्यस्तो सिचुएसन छ, सरहरूले भरोसा दिनुभयो सक्छौँ, कसरी सक्छौँ I don't know होइन। त्यो राति एङ्जाइटी हुन्थ्यो मलाई, वर्कर्सलाई कसरी पे गर्ने, पैसा कहाँबाट ल्याउने, बट बाई गड्स ग्रेस सबै कुरा अलाइन भयो। सामान त्यो एउटा बच्चा सानो भएर ठुलो हुर्किन्छ नि, we have seen that के।
Sure.
त्यो ब्रिजको पहिला पर्खाल हालेदेखि पिलर हालेदेखि होइन, सामान झरेको सानो सानो फोटो, एन्ड हामी यहाँ बसिरहेको थियौँ, धादिङमा काम भइरहेको थियो अमिड्स्ट the lockdown, कोभिडको एकदम पिकमा पनि। सो मेरो चाहिँ everything revolves around this project because this is something that definitely I'll take after I leave this material world. So I think this is it.
I really love that particular last statement. After leaving this materialistic world, you need to give something.
Thank you.
Okay, I just really wanted to connect with that same thing, sir. जस्तो हजुर अहिले टुरिज्म बोर्डको सिइओको रूपमा हुनुहुन्छ, हजुरको कार्यकालको सुरुवात पनि यस्तो कम्प्लिकेटेड टाइममा भयो। Whole world was facing COVID at that time, होइन? तपाईँले आफ्नो कार्यकाल चाहिँ सुरु गरिराख्दाखेरि त्यो बेलाको च्यालेन्जेस कस्तो रह्यो तपाईँलाई, होइन? तपाईँहरू त्यो बेलामा I think like tourism board was a partner of Hidden Treasure at that time as well, होइन? कम्प्लिकेसन्सहरू कस्ता थिए, प्लस एलङ विथ लाइक त्यो बेलामा पनि टुरिज्म बोर्डले के कस्तो गतिविधि गर्यो जसको कारणले गर्दाखेरि चाहिँ Namrata and like other girls like हुन्छ नि नेपाललाई प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय बजारसम्ममा पुग्न सफल हुनुभयो?
विशालजी, यस्तो भयो, the time I started my tenure, it was the one of the best time actually, because it was in January.
Amazing.
By January नेपालमा कोभिडहरू पुगी पनि सकेको थिएन and we thought that it is just going to remain somewhere in China. अब यो बट मार्चसम्म पुग्दा पुग्दा विदिन मैले जोइन गरेको एक डेढ महिनापछि नै कोभिड नेपालै पुग्यो, हामी लकडाउनमा भयो।
True.
So it was a kind of you accept that position for some to do something meaningful during the VNY 2020, and all of sudden the situation is completely different.
True.
You are not prepared with that, and like के गर्ने, how to promote Nepal, and टेन्योरको सुरुमै यो सबभन्दा ठुलो च्यालेन्ज के गर्ने, लकडाउनमा छ, बट अब every day you plan something, immediately next day the situation, global situation is completely different, then you have to think differently.
Different.
So it was one of the most challenging time, and in between we realized that this is the time we just need to give information, positive information about Nepal.
Amazing.
So we tried our best by rescuing the people from different part of the world and different part of Nepal and sending them back to their home country. And then at the same time, we were looking for some opportunities where we can work together. So obviously we had a working partnership with the Hidden Treasure, and at that time also this, even during the COVID also, they come up with this proposal, and I say, okay, we are with you. Whatever the way we used to support in the past, we are going to support you, even during the COVID also.
I think it also helped you people to that the mission that you people had taken, like need to inform that Nepal is safe.
And yeah.
That means यो इभेन्टले त्यसमा पनि रोल प्ले गर्यो।
Yeah, certainly, obviously, because this was like the watched by the number of people globally, and people, especially the NRN people who are living wherever in this world, they were very much interested to know who is going to be the Miss Nepal, and they are watching all the time, all those episodes, whatever over there. And then at that time, during the COVID, we also discussed with the team, and we said that we want to start a Miss Tourism Nepal as well.
Amazing.
Together with the Miss Nepal, we decided to come up with a new title, Miss Tourism Nepal. So for the first time, we did that even last year. And but what happened, and we were planning that whoever got selected for that, and we had made a criteria like who have the best in knowledge about the tourism products, or who knows Nepal better than others, and who really have a very much high level of respect for the environment. We will select some sort of, so we made some criteria, and we really got a one wonderful Miss Tourism who got an environmental master's degree, environmental engineer.
Amazing.
And then, but the thing is, again, because of the COVID, we just gave her the title. We couldn't make her to actively participate in different part of the world. We were planning to take her to the different part of the world, and we really want her to talk about Nepal more, because people listen more to the, if she is a Miss Tourism, then people listen to them more than the any other. So that was our initial planning, but everything just was like not happen as expected. But that gives a kind of a different kind of a energy to even to my whole team that, okay, this is what we started. But in between, I don't say that we gave that title to her, but I think because of the COVID, we couldn't make her to get involved in number of programs. But obviously, this is something that we started new. And this year also, we are going to come up with the same title.
I think last year you people have joined hands with Hidden Treasure in terms of that heritage walk as well.
Yeah.
Yes.
Then what we did, Namrata ji was also there. So that with all these contestants, we have done a heritage walk. We have done, we participated in the motor rally to Pokhara and Chitwan.
Yeah.
And then, And even in Nepal Tourism Board also, whichever the program were organized, especially focusing on the tourism promotion, we used to invite them. So somehow we try to work together because of the situation, we couldn't get the benefit as expected. That was there. But this year onward, I think looking at the present situation, when the tourism started to recover, now we already have recovered almost 62%.
Amazing.
So what I'm very much sure that with this year, whoever will win the title, we certainly can come up with the new programs. And
So you people have lots of things in pipeline, in mind, head, like, you people are trying to come up with something amazing.
yeah, everything like, you know, and we are very much always looking like what they are going to present, what sort of the movie they are going to present to the global community, because every time they are going with the one of one Nepal short, I don't know, 4-5 minute clip about the Nepal.
So you people have supported Namrata ji as well, like coming up with that thing one.
And yeah, we supported even to her and before in the previous years also, and we are going to support that always, because that is the one platform that from where we can give a lot of information about Nepal. They mostly cover, yeah, that is what our mission is also.
And that is actually your mission and vision as well.
And like they are covering the culture, they are showing the beauty of Nepal, natural beauty of Nepal, whatever the diversity we have, and most of the, because that is what we have. And then,
And more like एउटा नेपालको छोरीको aesthetic value, like
yeah, and yeah, that's why Nepal Tourism Board is always there to support them. And actually, I don't say that we are supporting them. What I want to say that they are supporting us to promote Nepal globally. So this is the beauty of this, you know, this.
it's amazing. Here again, I just really wanted to join अघि नकै कुरामा टु वे ट्राफिक त नितान्त आवश्यक छ, होइन हजुर?
Oh, truly, हजुर।
अब दिवाकर सरलाई कस्तो छ भन्दाखेरि मिस नेपालको इभेन्ट आयोजना गर्नु मात्र पनि एउटा चुनौतीको कुरा हो, त्यो पनि 26 वर्षसम्मको यो लेगेसी ह्यान्डल गरिराख्नु, होइन? यात्रा कति सजिलो कति गाह्रो हुँदो रहेछ दिवाकर सर?
अब यात्रा त हरेक को चाहिँ चुनौतीपूर्णै हुन्छ होइन। त्यसमा पनि मिस नेपाल अब यो सुरुमा एउटा अर्को च्यालेन्ज थियो, त्यसपछिका दिनहरूमा फेरि अलिकति अब अर्कै खालको चुनौतीहरू आइपऱ्यो होइन। त्यसैले यो हरेक पल एभ्री इयर हामीले नयाँ नयाँ चुनौती सामना गर्नुपर्छ, यो गरेर आइरहेको हो।
बिच बिचमा कतिपयचोटि कन्ट्रोभर्सिजहरू पनि सुनिन्छ।
अब यो जताबाट सानो तिनो जताबाट चाहिँ जे किसिमको गलत कामहरू भए पनि ठोकिन आउने नि मिस नेपालमा आएर ठोकिने रहेछ कि होइन। अब अहिले रिसेन्ट तपाईँले भन्नुभयो, रिसेन्टली कुरा पनि आयो। अब हाम्रो समाजमा यस्तो भइदियो कि अहिले नेगेटिभ कुरालाई सुनेर रमाउने खालको समाज भइदियो कि अहिले
सो यसको दोष चाहिँ, यसको चाहिँ जिम्मेवारी कसले लिनु पर्दछ जस्तो लाग्छ हजुरलाई?
सबैले as a public, as a media होइन, एज ए गभर्मेन्ट सबै लिनु पऱ्यो। आफ्नो क्षेत्रबाट हामीले पोजिटिभ कुरा पनि हेरिदिनु पऱ्यो कि हरेक कुराको पोजिटिभ र नेगेटिभ पाटो हुन्छ। हामीले नेगेटिभ मात्रै हेरिदिने नभएर पोजिटिभ नै हेर्दै राम्रो हुन्थ्यो। जस्तै अहिलेकै तपाईँले कुरा निकाल्नुभयो, कुनै पनि सेक्टरमा यस्तो गलत तत्त्वहरू छन्, चाहे त्यो स्कुल होस्, कलेज होस्, जहाँ पनि देखिन्छ, पोलिटिक्समा पनि छन्, डेफिनेटली छ नि।
ट्रु, किनकि हजुरको ब्राइटर साइड छ भने डार्कर साइड त अभियस नै छ।
जसले यस्तो गलत कामहरू गर्छ त्यसलाई पनिसमेन्ट दिनु पऱ्यो, त्यसमा त हामी पनि साथ छौँ नि, कसरी दिलाउने?
अब यसमा चाहिँ जस्तो हजुरको ब्राइटर साइड र डार्कर साइड छ भन्दै गर्दाखेरि चाहिँ डार्कर साइडको इभ्यालुएसन गरेर त्यसलाई चाहिँ अझै पनि डिसिप्लिन्ड कन्डिसनमा लिएर जाने चाहिँ आयोजकहरूको भूमिका कति रहन्छ जस्तो लाग्छ हजुर?
एक्ज्याक्टली रहन्छ, डेफिनेटली रहन्छ। आफ्नो बाउन्ड्री थाहा हुनु पऱ्यो नि, आयोजकको पनि आफ्नो बाउन्ड्री थाहा हुनु पऱ्यो, कन्टेस्टेन्टले पनि आफ्नो बाउन्ड्री कहाँसम्म हो भने उनीहरूले पनि बुझ्नु पऱ्यो। त्यो बाउन्ड्रीभित्र बसेर काम गऱ्यो भने त्यहाँ के पनि समस्या छैन। र अब एटिच्युडै खराब, विचारधारै खराब भएको व्यक्तिहरूले गर्दाखेरि समग्र चाहिँ यो माहौल अब जुन किसिमको बिग्रियो त्यसमा त अब हामी के भन्छौँ भने एउटा इक्जाम्पलको रूपमा कुनै एउटा टिचरले गलत काम गर्यो होइन, महिला विरुद्ध के गर्यो अनि त्यो के त्यो स्कुलै बन्द गर्ने त होइन नि, त्यो टिचरलाई कारवाही गर्नु पऱ्यो, उसलाई निष्कासन गर्नु पऱ्यो, थुन्नु पऱ्यो, गर्नु पऱ्यो होइन नि।
त्यो एक्सनमा जाने प्रोसेसलाई चाहिँ हामीले कस्तो किसिमको चाहिँ पनिसमेन्टको अवधारणाहरू ल्याउने त भन्ने कुराहरूमा चाहिँ आयोजकहरू अथवा हजुरले स्कुलको इक्जाम्पल दिनुभयो, स्कुलको चाहिँ व्यवस्थापकीय समितिहरूले अथवा चाहिँ एउटा चाहिँ कमिटीले, बोर्डले चाहिँ त्यो एङ्गल अफ ल चाहिँ हुन्छ नि गभर्मेन्टलाई रिकमेन्ड गर्न सक्ने कुनै सिनेरियो रहन्छ कि रहँदैन?
एक्ज्याक्टली।
मैले बुझ्न खोजेको चाहिँ त्यति कम्प्लिकेटेडमा पनि नजाउँ, because I also can understand even the whole like the citizens of Nepal along with the global citizens understands that everything has its own brighter and the darker side. So it has to be like handled with care भन्ने कुरा हो।
सो ह्यान्डल विथ केयर गरिराख्दाखेरि चाहिँ हाम्रो पनि त रिकमेन्डेसन त्यत्तिकै भ्यालुएबल हुन्छ होला नि त।
डेफिनेटली।
त्यो माथि पनि हजुरहरू त आयोजक लेगेसी बोकेको एउटा अर्गनाइजेसन हुनुहुन्छ। सो तपाईँहरूको कुरा चाहिँ तपाईँहरूले भनिराख्दाखेरि चाहिँ रेस्पेक्टिभ स्टेक होल्डर्सहरूले सुन्ने नसुन्ने सिनेरियो छ अथवा चाहिँ तपाईँहरूलाई चाहिँ वास्तै गर्दैन, के छ?
होइन, त्यो अब जुन किसिमको यो एउटा अफवाह त भन्नु भएन होइन त्यसलाई, तर जुन मिडियामा आयो, सोसियल मिडियाहरूमा आए, त्यो कुरा सत्य कुरा हो होइन भने छानबिन गर्ने त निकाय पनि छ नि, सरकारी निकाय छ। यहाँले भन्नुभयो जस्तै के कारवाही गर्ने भन्ने पनि हाम्रो कानुनमा व्यवस्था छ होइन। त्यो कानुनी व्यवस्था अनुसारै कारवाही गर्ने हो भने जो कोहीलाई पनि देशमा हुने घट्ने कुनै पनि घटनाको चाहिँ अपराधीहरूलाई त कानुनी बमोजिम कारवाही गर्ने हो। अब यहाँ कस्तो भइदियो भने सबैलाई चाहिँ एउटै डालोमा हालिदियो क्या। अब एउटा न्युज पनि मैले हेरेँ, धेरै पत्र पत्रिकामा पनि न्युज हेरेँ मैले, सौन्दर्य प्रतियोगिताका आयोजकले यो बलात्कार गर्यो या वाटेभर होइन, महिला हिंसा गर्यो।
यस्तो घटनाक्रम घटायो।
अब सौन्दर्य प्रतियोगिता आयोजक भन्नाले त त्यो भेग भयो नि। देशमा चाहिँ 150वटा चाहिँ आयोजकहरू होलान्, त्यो पर्टिकुलर आयोजनाको लागि नाउँ उल्लेख गरिदिए भए राम्रो हुन्थ्यो कि, त्यो व्यक्तिको नाउँ समेत पनि त्यहाँ हेडिङमा आएर राम्रो हुन्थ्यो कि, भोलि यस्तो काम अरू कसैले पनि गर्न नसक्ने हुन्थ्यो कि, त्यो छुवाइदियो कि सबैलाई। अनि हाम्रो मिडिया, सोसियल मिडियाहरू पनि कस्तो भयो भने अब यो न्युज भनेपछि सबैलाई नै एकैसाथ के अरे संलग्न गराइदिने त्यो जस्तो कामहरू भयो, त्यो अलिक गलत हो जस्तो लाग्छ। पर्टिकुलर चाहिँ त्यसले गर्दा हामीलाई पनि दुःख लाग्यो
हो, भनेपछि हजुरको भनाइ बमोजिम चाहिँ सबैलाई इक्वली ट्रिट गर्नुभन्दा पनि राम्रो काम गर्ने अथवा चाहिँ एकदम सार्प वेमा चाहिँ डिसिप्लिन वेमा काम गर्ने मान्छेलाई त्यही अनुसारको चाहिँ रेस्पेक्ट र भ्याल्यु दिनु पर्यो र कसैले गल्ती गरिरहेको छ भने उनीहरूलाई कारवाही गर्ने चाहिँ एउटा त्यस्तै स्ट्रङ लजहरू चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो भन्ने कुरा हो।
एकदम। एक्ज्याक्टली। अर्को विशालजी भएपछि तपाईँलाई एड गरेँ मैले।
प्लिज।
अब यस्तो प्याजेन्टहरूमा जाँदाखेरि धेरै खर्च लाग्ने होइन, गरिबहरूले भाग लिन नपाउने, अब दूरदराजको चाहिँ अब महिलाहरूले चाहिँ भाग लिन पाएन भन्ने पनि हामीले धेरै सुन्यौँ। यो एउटा कुरा त मिस नेपालमा भाग लिनलाई एक पैसा पनि खर्च गर्नु पर्दैन रेजिस्ट्रेसनको लागि। जुन रेजिस्ट्रेसनले 6 हप्ताको 5 हप्ताको जुन ट्रेनिङ हुन्छ त्यो ट्रेनिङ सबै कभर हुन्छ, त्यो लजिङ के अरे फुडिङदेखि लिएर ट्रेनिङहरूदेखि लिएर सबै कुरा कभर हुन्छ। इभेन त्यो फिनालेको जुन सोको चाहिँ ड्रेसेसहरू हो त्यो ड्रेसेसहरू समेत पनि हिडन ट्रेजरले चाहिँ व्यवस्था पनि गरेको हुन्छ। अब त्यसको अलावा आफ्नो प्राइभेट व्यक्तिगत रूपमा कुनै केही उसले किन्न मन लाग्यो, खर्च गर्न मन लाग्यो भन्ने कुरा उसले खर्च गर्नु पर्यो, आफ्नो पर्सनल कुरा भयो।
उहाँको आफ्नो पर्सनल कन्सेन्ट भयो त्यो।
तर अब भाग लिनको लागि भने रेजिस्ट्रेसन फी तिर्नु पर्दैन। यो कुरा त सबैले थाहा पनि पाइरहेछ। र अब धनगढीदेखि लिएर झापासम्म अडिसन गर्न गएका छौँ, धनगढीको मान्छेलाई काठमाडौँ आएर अडिसन दिनुपर्छ भन्ने छैन, त्यहाँबाट सेलेक्सन भएर आएपछि काठमाडौँ आएर चाहिँ
सो बेसिकली यसो हजुरको कुरा बुझ्दाखेरि चाहिँ अझै पनि मिस नेपालको चाहिँ इन्टर्नल प्रोसिड्युर्सहरू र यसले कन्ट्रिब्युट गरिरहेका कुराहरू चाहिँ अझै पनि स्पष्ट रूपमा चाहिँ आम जनमानस समक्ष पुग्न नसकेको भन्ने चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कुरा रह्यो। त्यसैको लागि actually we are talking about the inside story of Miss Nepal basically.
हजुर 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 exactly exactly.
So ladies and gentlemen, I think like we will go for a first commercial break, then we'll return back with the amazing conversation with three beautiful people. So do not go anywhere, kindly tune into Kantipur TV HD. So welcome back, ladies and gentlemen. We are here in an amazing conversation with three amazing personalities from the Miss Nepal. As along with like we have a representative from Tourism Board as well. It's our so privileged. We are so privileged to have you here. We are talking about the inside story of Miss Nepal. अघि न दिवाकर सरले कुरा गरिराख्दाखेरि चाहिँ yes, there are lots of things that has to be like considered and taken care of. त्यही कुरा गरिराख्दाखेरि चाहिँ I just really wanted to ask to Namrata is how media treated you in this particular 1.5 year.
Thankfully I got treated well. त्यस्तो धेरै नेगेटिभिटी चाहिँ मैले टचवुड फेस गर्नु परेन, क्रिटिसिजमहरू। The only and the very much cliched भन्दा चाहिँ because I have Shrestha in my surname होइन, सो त्यो एउटा कुराले चाहिँ सुरु सुरुमा अलिकति कुराहरू चाहिँ आएको थियो, बट then त्यो चाहिँ त्यति बिग डिल जस्तो थिएन।
Okay.
But apart from that, I think पाउनुपर्ने सपोर्ट पनि पाएको हो। बट अब गुनासो त म भन्दिनँ, because everyone were going through their own things होइन।
True.
त्यसैले कोभिड जस्तो बेलामा मान्छेहरूलाई प्याजेन्टमा ध्यान नदिन पनि सकिन्छ। अब एभ्री इयर हामीले लास्ट टु कन्सेक्युटिभ इयर्स मल्टिमिडियामा हामीले जितिरहेको थियौँ होइन। योपालि चाहिँ फर सम रिजन्स होइन, अनफर्चुनेटली हामी टप फाइभमा मात्रै भयौँ। त्यसमा मिडियाको सपोर्ट नभएको पनि भन्न सकिन्छ।
सकिन्छ।
तर ह्याभिङ सेड that, top फाइभमा out of 97 people top फाइभमा पुग्नु पनि it was a very big thing for us.
True.
So negative side भन्दा पनि पोजिटिभ साइडमा धेरै ध्यान दिएर अगाडि बढ्यो। बट क्रिटिसिजमकै कुरा गर्दा चाहिँ थ्याङ्कफुली मैले त्यस्तो हार्स क्रिटिसिजम्स चाहिँ फेस गर्नु परेन।
Okay, it's amazing. फेरि म मिडियामै अगाडि जोड्छु होइन, like you went for Miss World as well. So जस्तो नेसनल मिडियाको त आफ्नो ठाउँमा छँदैछ, हाम्रो मिस नेपालहरू जतिजना पनि इन्टरनेसनल अरिनामा ट्याप गर्न जानुहुन्छ, इन्टरनेसनल मिडियाको चाहिँ रेस्पोन्ड कस्तो रहने गर्दछ तपाईँहरूलाई?
You want me to be very honest?
Yeah, I really wanted to be more brutal.
No, jokes apart, यस्तो हुन्छ, 9700 plus countries होइन, समटाइम्स 120 कन्ट्रिजको हुन्छ होइन।
True.
सो वान मन्थको पिरियडमा कहिलेकाहीँ सबैलाई बराबरको अटेन्सन पनि जाँदैन होइन। तर उहाँहरूले चाहिँ सकेसम्म सबैलाई एउटै प्लेटफर्म दिने हिसाबले चाहिँ सातवटा, मिस वर्ल्डको कुरा गर्दा चाहिँ छ सातवटा उहाँहरूको फास्ट ट्र्याक इभेन्ट्सहरू हुन्छ। त्यसमा चाहिँ स्पोर्ट्स पनि आउँछ, ट्यालेन्ट पनि आउँछ, beauty with the purpose, social project अनि स्पिकिङ स्किल्स पनि हेरिन्छ। त्यो चाहिँ हाम्रो हेड टु हेड अन्तर्गत पर्छ होइन। अनि त्यसरी नै बाँकी तिनवटा अरू पनि हुन्छ, जस्तै स्पोर्ट्सहरू यताउता गरेर, मल्टिमिडिया गरेर छ सातवटा चाहिँ हाम्रो फास्ट ट्र्याक इभेन्ट्स हुन्छ होइन। सो त्यसमा चाहिँ every individual gets an equal opportunity. Head to head challenge specially, I have massive respect for that particular segment because यो चाहिँ 2017मा मात्रै इन्ट्रोड्युस भएको हो। यसमा चाहिँ कस्तो हुन्छ भन्दा त्यो all the 100 contestants, they get divided into different groups अनि अल the groups यसरी नै च्याट हुन्छ नि हाम्रो, त्यसरी नै एकजना होस्टले चाहिँ हाम्रो इन्टरभ्यू लिनुहुन्छ and everyone gets their minute of हुन्छ नि experience sharing and also यो कुराहरूमा चाहिँ इन्टरनेसनल मिडियाले पनि कभरेज पनि गरिराख्नु भएको हुन्छ।
True.
Also, I'd like to add one more thing, and that is अहिले चाहिँ धेरै इन्टरनेसनल प्याजेन्ट्सहरू पनि एकदम धेरै हुनुहुन्छ नि त। सो अलिकति अथेन्टिसिटीको पनि कुरा आउँछ होइन। त्यसमा चाहिँ अलिकति मिडियाको कभरेज पनि डिभाइड हुनसक्छ, स्पेसली सोसियल मिडियामा।
True.
अब हामीले चाहिँ बिग फाइभ प्याजेन्ट भनेर भन्छौँ, Miss World is one of them. So त्यसमा चाहिँ अब यो त this was the 70th year, म गएको चाहिँ 70th year थियो। सो 70 इयर्सको रुट अफकोर्स बलियो हुन्छ नै। सो त्यही हिसाबले हामीले कभरेज पनि राम्रै पाएको थियो इन्टरनेसनल मिडियाबाट पनि।
राम्रै पाउनुभयो। Okay, it's amazing. So मैले यही कुरा मैले हजुरसँग पनि जोडेँ सर। जस्तो टुरिज्म बोर्डको मिसन र भिजनमै कोभिड पछि चाहिँ मान्छेलाई अन्तर्राष्ट्रिय समुदायमा नेपाल सेफ छ, Nepal is doing amazing, working hard to recover itself, and then you people are safe to be here and visit all of the tremendous things that what we have भनिराख्दाखेरि मैले नम्रताजीलाई सोधेँ जस्तै, जस्तो मिडियाको एउटा ठुलो भूमिका हुन्छ र प्याराडाइम सिफ्ट पनि भइरहेछ। एउटा चाहिँ अब टेलिभिजनको स्क्रिनबाट मोबाइलसम्म आइसक्यो। जुन चाहिँ तपाईँहरूको मिसन र भिजन छ, त्यो मिसन र भिजनलाई अगाडि सार्नको लागि मिडियालाई राम्रोसँग प्रयोग गर्न सकेको खण्डमा र जसरी मैले उहाँलाई पनि सोधे बमोजिम चाहिँ इन्टरनेसनल मिडियाको पनि रोल्स एन्ड रेस्पोन्सिबिलिटिज, किनकि इन्टरनेसनल मिडिया प्लेटफर्म्सहरूले पनि नेपालको लागि राम्रो बोलिदिएको खण्डमा हाम्रो काम त सहज हुने हो, हजुरहरूको काम सहज हुने हो। सो हजुरहरूको कोअर्डिनेसन चाहिँ कस्तो रहने गर्दछ, like after having this kind of event, sending एकजना नेपालको छोरीलाई अन्तर्राष्ट्रिय समुदायसँग चाहिँ पुर्याउँदाखेरि एउटा एभी त हामी क्रिएट नै गर्छौँ, त्यो पछि पनि भनौँ न जस्तो नेपाललाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक पार्नुपर्छ है भनेर इन्टरनेसनल मिडिया अथवा त्यहाँको चाहिँ स्टेक होल्डर्सहरूसँगको कम्युनिकेसन कस्तो हुने गर्दछ?
जस्तो मिडियाको रोलको कुरा गर्नुभयो, सबभन्दा ठुलो मिडिया नै हो आजको दिनमा र हामी सबै ठाउँमा आफू प्रत्यक्ष रूपमा प्रेजेन्ट हुन नै सक्दैनौँ। सो एउटा सानो प्लेटफर्ममा 100-200 जनालाई एड्रेस गर्नलाई हाम्रो कर्मचारीहरू, म आफै पनि कतिपय ठाउँमा हामी प्रेजेन्ट हुन्छौँ, प्रेजेन्टेसन गर्छौँ। तर त्यो भनेको सुन्यो, आधा घन्टामा सिद्धियो, then only few people just remember that, अनि सबै कुराहरू त्यहाँ भन्न सकिँदैन। त्यो बेलामा हामीलाई चाहिन्छ, पक्कै हो, मिडिया नै चाहिन्छ। मिडियाबाट धेरैभन्दा धेरै इन्फर्मेसन लामो समयसम्म, आजको दिनमा झन् अझ सोसियल मिडियाले त्यो बारम्बार रिपिट भएर देखिराख्यो भने त्यसले पोजिटिभ मेसेज दिन्छ। र त्यसको लागि हामीले नेपाल पर्यटन बोर्डले हामीले गर्ने गरेको चाहिँ स्पेसली बाहिरबाट फेम ट्रिपहरू दिने, मिडियालाई हामी सबभन्दा मिडिया र टुर अपरेटरहरूलाई बढी दिन्छौँ र इन्ट्रेस्टिङली यो कोभिडको बेलामा को यताको उसमा पनि हामीले 200 त इन्डियनलाई मात्रै टुर अपरेटर र मिडियालाई गरेर हामीले नेपाल यो फेरि पूर्व, पश्चिम र मध्य पहाडी भागमा सबै ठाउँमा घुमाउँदाखेरि 200 जना लिएर आएछौँ। र what we started अहिले नेपाललाई हामीले एउटा सेफ डेस्टिनेसनको रूपमा अगाडि बढाउँ भनेर लिएर आएकोमा solo travel, woman solo traveler भनेर चाहिँ अगाडि चलाएको छौँ हामीले।
Amazing, amazing.
So we give a fam trip to number of the girls from India who themselves they travel, they did even the hiking, trekking, and then one of the girls, she did a 4-day trek in eastern Nepal, and she gave a very positive message. And the followers are like feedback, obviously, because we are following the same girl, like she got almost 5 million followers.
So हजुरहरूले feedback पनि लिने गर्नुहुन्छ?
So people, wow, amazing, I want to go Nepal, something like that. So this is how the media, you know, how these influencers or the media is working. And obviously, like wherever the Miss Nepal participate, the message that they take with them, whatever the word they use, whatever they say about Nepal, obviously it is going to a very big audience. So that also gives a very positive message. So as I said that, okay, यो हेर्दाखेरिमा भनौँ न उहाँहरूको हेऱ्यो, before she was talking that ओहो तपाईँ नेपालको भनेर कतिले एप्रिसिएट गर्यो, the video was wonderful भनेर some from Chile or somewhere Brazil कताबाट भन्नु she was sharing some stories. So भन्दा अभियसली उहाँ मिस नेपालबाट धेरै समयपछि पनि धेरै मान्छेले नेपाललाई खोज्दै आएर नेपाल मैले हेरेँ, त्यो भिडियो हेरेँ भन्ने भने सोसियल मिडियामा जे कुरा हुन्छ त्यसलाई हेरेर रिपिटेडली मान्छेले त्यो सम्झेर पनि नेपाललाई सम्झिने गर्छ। त्यो अभियसली त्यो भएर सोसियल मिडियाको होस् अथवा मिडियाको ठुलो रोल हुन्छ। र आज
तपाईँहरूले पनि त्यसमा चाहिँ अहोरात्र यो दुइटैको सिनर्जी मिलाएर नेपाललाई प्रमोट गर्नेमा चाहिँ अगाडि नै हुनुहुन्छ।
हामी होइन, हामी छौँ, like we are the one. आज गभर्मेन्टको कुनै पनि ठाउँमा कुनै पनि भिडियो चाहियो, प्रमोसनल भिडियो, हामी नै, हाम्रो जति पनि डिप्लोमेटिक मिसन छ सबै ठाउँमा हामीले चाहिँ इभन प्रेजेन्टेसन दिएर पठाउने, हामीले भिडियोहरू पठाउने, टाइम टु टाइम अपडेट गर्ने, कल्चरलाई रिप्रेजेन्ट गर्ने, नेचरलाई गर्ने, बायोडाइभर्सिटी सबै विभिन्न विधामा हामीले चाहिँ सिरिज अफ रेगुलर, फेरि एउटै मोनोटोनस सबै प्रत्येक वर्ष त्यही मात्रै एउटै सेम एउटा भिडियो होइन, एभ्री टाइम नयाँ नयाँ ठाउँहरूलाई रिप्रेजेन्ट गर्दै हामीले त्यो बनाउने गरेका छौँ।
यसमा चाहिँ मैले फेरि अर्को कुरा मेरो दिमागमा, I just like interrupted you, जस्तो मिस नेपालको इभेन्ट होस्ट भइरहेछ होइन, यो भइराख्दाखेरि चाहिँ why like we are not having international reporters coming here?
हजुर, Normally this is what I think they are approaching, this is what they are organizing, so we are just playing our role as a supporter.
True,
But if they request that will you invite some people and give them a fam trip so that they can attend our this program, I just cannot invite the international media just to attend the Dabur Miss Nepal event.
event
But what I can do is like I can invite them, we can ask them to participate on that and make a global news.
yo चाहिँ
And at the same time, we have to give some other trip to them, either the Pokhara or the far Western Nepal, Eastern Nepal, so that they can promote those areas also.
true हो।
So this is how we can do, but we haven't, but when it is happening right now also, we have a number of media people from India, they are now traveling in Nepal. We are supporting them. So if it comes to us, if the request comes to us, we certainly can request them to attend this and make it a news.
So you people are open to facilitate with that one as well.
Yeah.
It's really amazing. Diwakar sir, like अब मलाई चाहिँ कस्तो लाग्छ भने 25-30 वर्ष it's not a joke. Continuously एउटा लेगेसी मेन्टेन गर्नु, उतार चढाव ह्यान्डल गर्नु, पोजिटिभिटी नेगेटिभिटीलाई आत्मसात गरेर यहाँसम्म पुग्नु होइन। तपाईँ फेरि हजुरको प्रोफेसनल ब्याकग्राउन्ड फरक छ होइन, so how you actually lead to this kind of like particular Miss नेपालको campaign and project?
हजुर, यो विशालजी, यो एक्चुअली यो हामी 10जना चाहिँ डिरेक्टर्सहरू छौँ। हामी सबै एउटै अर्गनाइजेसनबाट आएको हो, काठमाडौँ जेसिसको चाहिँ ब्याकग्राउन्ड हाम्रो जम्मैको। र हामीले स्टार्ट गरेको 1997मा हामीले फर्स्ट मिस वर्ल्डमा पठायौँ होइन। 94 र 95 हाम्रो Kathmandu जेसिसको, यस काठमाडौँ जेसिसको ब्यानरमा भएको थियो त्यो, जहाँ हाम्रै साथीहरू जम्मै चाहिँ प्रेसिडेन्ट थियो होइन, कोअर्डिनेटर सबै नै हामी नै हुनुहुन्थ्यो, हाम्रै ग्रुपकै साथीहरू हुनुहुन्थ्यो।
94 was like real starting time. Okay.
र त्यसपछि अनि यो 10जनाको टिम आजसम्म पनि यही टिमले काम गरिरहेको छ। हामी दसैँजना अरू डिफ्रेन्ट चाहिँ भोकेसनमा छौँ, आफ्नो बिजनेस अलग अलगै छ। किनकि मिस नेपाल वर्षको एकचोटि हुन्छ, यो वर्षको एकचोटि मिस नेपाल गरेर यसबाट चाहिँ कुनै आय आर्जन हुने होइन। यो अहिलेसम्म हिडन ट्रेजर भने हामी टिमले कुनै किसिमको डिभिडेन्ड या केही पनि बाँडेका छौँ। Every year we are putting money there because this is our passion.
So there is no source of like other revenue for you people for this particular project?
No, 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 यो प्यासन हो, हामी जम्मै दसैँजना एउटा प्यासन हो यो कि हाम्रो युवाहरूलाई, हाम्रो यिनीहरूलाई चाहिँ एउटा चाहिँ अपलिफ्ट गर्नुपर्छ, वुमेन इम्पावरमेन्ट गर्नुपर्छ भन्ने जुन उद्देश्य हामी भन्छौँ नि, हामीले मोडलहरू बनाइरहेका छैनौँ, हामी रोल मोडल बनाउँछौँ समाजको लागि। Role model, they are role model होइन। आज नम्रताले एउटा 75 मिटर लामो चाहिँ झुलुङ्गे पुल बनायो एउटा युथले भने उसले गरेको काम देखेर अरूले बनाउनु पर्यो, अरू युवाहरू पनि छन् नि यत्रो देशमा होइन, सबैलाई इन्करेज गर्नु, मोटिभेट गर्नु पर्यो हामीले, त्यो हाम्रो चाहिँ लक्ष्य हो। अब
भनेपछि जर्नी चाहिँ खालि मिस नेपाल प्रड्युस गर्ने मात्र होइन रहेछ कि यो पछि पनि तपाईँहरूले चाहिँ नियमित तपाईँहरूको चाहिँ मेन्टरसिप दिइरहनुहुन्छ?
If they सिक होइन, र कहिलेकाहीँ हामी आफै पनि कल गर्छौँ र चाहिएको बेलामा फर्मर मिस नेपालकै कुरा गरौँ, अहिले त सी is reigning होइन, उहाँसँग त जहिले पनि भेटघाट भइरहेको हुन्छ। अरू जो रेनिङ पहिलाको फर्मर मिस नेपालहरूले पनि उहाँहरूलाई परेको बेलामा अब सहयोग चाहिएको बेलामा आउनुहुन्छ र हामीले पनि उहाँहरूको सहयोग चाहिएको बेला कल गर्छौँ हामी। We are in touch, in good relation र हामी जहिले पनि भन्छौँ 24जना जुन कन्टेस्टेन्ट हुन्छ फाइनल, उनीहरू पनि part of Hidden Treasure, they are the family of Hidden Treasure life long. Once a Miss Nepal participant, always a participant होइन, winner once a Miss Nepal always a win Miss Nepal भन्छौँ हामी।
हुन त प्रत्येक नेपालको छोरी नै मिस नेपाल हो जस्तो लाग्छ होइन?
यस, अफकोर्स हो नि। अब तपाईँले भन्नुभयो, अलिकति जोडेँ मैले यहाँ टुरिज्म बोर्डसँगै जोड्न पुगेँ म चाहिँ।
हजुर, प्लिज।
अब हामीले अब होइन 27 वर्षको चाहिँ लङ हिस्ट्रीमा धेरै वर्ष हामीले नेपाल टुरिज्म बोर्डमा एप्रोच गऱ्यौँ, प्रयास गऱ्यौँ होइन, त्यो टाइप हुन सकेन, हुन हुन लाग्छ होइन, त्यसपछि फेरि सिइओ चेन्ज हुने या इन्टरनल केही चेन्ज हुने, अनि त्यो
मलाई फेरि यहाँ एउटा कस्तो रमाइलो कुरा सोध्न लाग्यो, तपाईँको र उहाँको अहिलेको नयाँ सिइओ जुन चाहिँ हुनुहुन्छ 2.5 इयर्स सम्बन्ध कस्तो छ?
हजुर त्यही कुरा आउँदैछु म आउँदैछु उहाँसँग। अब त्यो जहिले पनि फेल हुने कि लास्टमा आएर हामीले एकदम मेहनत गर्छौँ, त्यो प्रोजेक्ट प्रपोजल दिन्छौँ, सबै दिन्छौँ होइन, बट फेल।
ओके ओके।
तर धनञ्जयजी आइसक्नु भएपछि फर्स्ट इयरै हो तपाईँको, फर्स्ट इयर आउँदाखेरि उहाँसँग पनि गयौँ हामी, प्रोजेक्ट प्रपोजल लियौँ, सबै दियौँ, उहाँले चाहिँ पोजिटिभली त्यसलाई ठ्याक्क लिनुभयो र हामी गर्छौँ, हामी गर्छौँ भनेपछि ल एक जाउँ त भनेपछि विदिन 2 महिना 1.5 महिनाको बिचमा हाम्रो चाहिँ एमओयु पनि भयो, सबै भयो। That year चाहिँ अघि उहाँले भनिसक्नु भएको छ, we choose Miss Tourism Nepal पनि चुज गऱ्यौँ, सबै कुरा भयो। अब त्यो उहाँलाई जजिङ गर्दाखेरि उहाँ आफै बस्नु भएको छ होइन, त्यो फर्मर मिस नेपाल थियो, के क्राइटेरिया राख्यौँ भन्दाखेरि उहाँले भनिसक्नु भएको छ होइन, एउटा टुरिज्मसँग एउटा लगाव भएको, नेपाल बुझेको, इन्भाइरोमेन्ट बुझेको, अब त्यसरी चुज गऱ्यो। अझै अहिले हामी बाहिर कुरा पनि गर्दै थियौँ, अब हामीले अलिकति यो प्याटर्नलाई चेन्ज गर्ने हो कि नेक्स्ट इयरबाट, किन साथ चाहिन्छ कि हिडन ट्रेजरलाई टुरिज्म बोर्ड चाहिन्छ, नेपाल चाहिन्छ, नेपाल गभर्मेन्ट चाहिन्छ होइन। त्यसै नेपाल गभर्मेन्टले गर्ने काम पनि अहिले त हिडन ट्रेजरले मिस नेपालले गरिरहेछ, नेपाललाई चिनाउने काम होइन। नम्रताको 4 मिनटको जुन भिडियो हेरेर नेपाललाई चिन्ने त कति करोडौँ भयो नि त इन्टरनेसनल, त्यो लाइभ टेलिकास्ट फेसबुकमा, युट्युबमा जहाँ तै त्यो
थुप्रै कम्पोनेन्ट्सहरू मध्येको एउटा स्ट्रङ कम्पोनेन्ट यो पनि हो।
यस इन्टरनेसनल एरिनामा चिनाउनलाई यो पनि हो नि ठुलै। हामीले अब सिएनएन र बिबिसीमा त एड दिन सक्दैन नेपालले,
अवश्य पनि।
यस्तो प्लेटफर्म। त्यसको अलावा विशालजी अबको समय आइसक्यो यस्तो इन्टरनेसनल बिग प्याजेन्टहरू नेपालमा होस्ट गर्ने, एक्चुली होस्ट गर्नु पायो भने यो विश्वभरि हाम्रो देश चिनिन्छ।
त्यो रोक्न चाहिँ कसले रोक्दो रहेछ Dhananjay sir?
हामी
No, last year proposal आएको थियो, then I am the one who took it really very positively र हामीले सिरिज अफ मिटिङ पनि गऱ्यौँ। Then minister Yogesh भट्टराईजी, he was also very positive. हामीले उहाँहरूको टिमलाई बोलायौँ, so we had a long conversation. अनि पछि आइसक्दाखेरि कोभिडको बिचमा अनि गभर्मेन्टको प्रायोरिटिजहरू पनि चेन्ज हुन लाग्यो। अनि the whatever it is, Nepal Tourism बोर्डले त्यसलाई मेजर स्पोन्सरको रूपमा लिनुपर्ने थियो। अब we were very ready, but situation यस्तो भइदियो कि नेपाल टुरिज्म बोर्डको जुन आएको स्रोत हो, that was the number of the tourist who visited Nepal, and टुरिस्टको सङ्ख्या जिरोमा पुग्दाखेरिमा हाम्रो आएको स्रोतै ठप्प भएको अवस्था भयो, and we didn't have that reserve fund.
कोभिड।
So त्यस्तो बेलामा we couldn't give a commitment. तर त्यो पछि फेरि कोभिडको त्यसले हो, but before we were talking like we are still open. अब यसमा कहिले काहीँ के हुन्छ भने अर्गनाइजरहरूलाई पनि if we just as a NTB, म एउटा संस्थाको प्रमुख भएर मैले कमिटमेन्ट दिँदैमा कतिपय कुराहरू लास्ट आवरमा गएर सिद्धिन्छ, हुँदैन।
सिद्धिन्छ।
जस्तो आइफाई अवार्डको कुरा थियो, if that happen, if somehow that was cancel, त्यो भएको हुन्थ्यो भने आज नेपालमा सलमान खान लिएर आउँदाखेरि अस्ति हामीले त्यति प्रयास गऱ्यौँ, एट the end उहाँले आउन सक्दिनँ भनिदिनु भयो, अल गन। त्यो आइफा एवार्ड गर्दाखेरि हाम्रो 60 करोड खर्च हुँदै थियो, तर 60 अरबको माइलेज पाइँदै थियो होइन। अब यो कुरा चाहिँ राज्यले जुन दिन बुझेर सहजै त्यो कुनै पनि अवस्थामा
बुझाउन नसक्नुको पछाडिको चाहिँ जिम्मेवारी कसले?
अब There are like कहिले काहीँ के हुन्छ भने कसैले राम्रो प्रगति गर्यो भने छिमेकी रिसाउँछ अथवा साथीभाइ रिसाउँछ भने जस्तै मैले भन्छु, कुन जुन सरकारको पाला भयो भने त्यो नेपाललाई राम्रो हो भनेर त्यसलाई सपोर्ट गर्नुपर्ने थियो। तर हाम्रोमा के भयो, अघि पनि हुन्थ्यो, हामी नेगेटिभबाट कुरा सुरु गर्छौँ। जे कुरो नि आयो त्यसको पोजिटिभ पक्ष के हो, कति दह्रो छ तिर नगएर यसको नेगेटिभिटीतिर हामी बढी जान्छौँ, त्यसको एनालाइसिस बढी गर्छौँ। र अहिले फेरि मिडियाको कुरा आयो, रोल क्रुसियल हुन्छ। म मिडियामै बसेर बोल्दैछु, तर मिडियाको के हो भने त्यस्तो बेलामा मिडियाको धर्म भनेको राम्रो कुरालाई पहिला उजागर गरिदिने। If you start to listen something negative about someone, then तपाईँले ए त नेगेटिभै नेगेटिभ बनाउँदै जानुहुन्छ नि। अब तपाईँलाई पोजिटिभतिर सुन्न लाग्यो भने तपाईँ पोजिटिभ बनाउनुहुन्छ है, पोजिटिभ।
तर फेरि मिडियाको भूमिका चाहिँ कस्तो रहने गर्दछ जस्तो लाग्छ भने, जस्तो उसले न पोजिटिभ पनि भन्न मिल्दैन, उसले नेगेटिभ पनि भन्न मिल्दैन, जे फ्याक्ट हो त्यो बोलिदिनु पर्यो भन्ने कुरा।
हामी बच्चा हुँदा एडभान्टेज एन्ड डिसएडभान्टेज भन्ने पढ्थ्यौँ क्या, जे पनि भन्दाखेरि यसको लेख भने हामी नि त्यस्तै हो क्या। लेख्दाखेरि यहाँ पहिला हामी एडभान्टेज लेख्छौँ नि त, डिसएडभान्टेज पहिला लेखेर एडभान्टेज पछि लेख्दैनौँ नि। तर मेरो भनाइ मिडियाले पनि यसले नेपाललाई यो राम्रो गर्छ पहिला लेखेर अनि बल्ल नराम्रो गर्ने कुरा लेख्दै भए राम्रो हुन्थ्यो। कुरा जहिले पनि हाम्रो चाहिँ मलाई लाग्छ आइफा एवार्ड मलाई आज बिबिसीमा उहाँले कुरा उठाउनु भयो, एउटा एड गर्न 2 करोड 3 करोड छुट्याउँदा नि प्रोक्योरमेन्ट प्रोसेसले मैले दिन नै सकिरहेको अवस्था छैन। पैसाको समस्या होइन, तर जुन प्रोसेस छ त्यसमा चाहिँ अब मैले बिबिसीलाई नै भनेर दिनु मिल्दैन। जब म ओपन प्रोक्योरमेन्टमा जानुहुन्छ त्यो बेला कुनै एबिसी अरू मिडियाले पनि त्यो लिएर जान सक्छ। धेरै सस्तो आइसकेपछि मैले चाहेको उसलाई टार्गेट गर्न सक्दिनँ, त्यहाँ दिन सक्दिनँ। त्यस्तै जहाँ पनि तपाईँको अडियन्स के हो त्यसलाई र यो जस्तो अब इन्डियाबाट एउटा लिएर आउन सकिएन भने यसमा यस्तोमा जानु भनेको जुन यसको माइलेज हो त्यसको त्यो बुझ्न सक्नु पर्थ्यो राज्यले। र त्यो बुझ्नको लागि त्यस्तो केसमा चाहिँ एउटा कमिटी बनाएर त्यसलाई पुरै अधिकार दिने, उनीहरूले नै कन्भिन्स गर्नेतिर जानुपर्थ्यो। र कहिलेकाहीँ मलाई लाग्छ एउटा धर्म मैले पनि हेर्दा म अब अहिले एउटा पब्लिक पोजिसनमा छु भने मैले राम्रा गरेका कुराहरूभन्दा मैले के नराम्रो गरेँ भन्नेतिर बढी फोकस गरेर टार्गेट हुन्छ नि, त्यसले चाहिँ एउटा तपाईँको गर्ने जुन जाँगर हुन्छ त्यसलाई मारिराखेको हुन्छ। त्यस्तै मैले भने जुन आयोजक थिए जसले त्यत्रो प्लान गर्यो, एउटा तपाईँको आइफा एवार्ड नेपाल लिएर आउँछु भन्नलाई त्यो एउटा पोइन्टमा पुगेर गभर्मेन्टमा एप्रुभलको लागि जाने बेलासम्म त एउटा मेहनत भए हुन्छ, त्यसको पछाडि तपाईँको पैसा खर्च भए हुन्छ, धेरै भएर जब त्यो लास्ट स्टेजमा आइसकेपछि गभर्मेन्टले त्यसलाई ओन गरेर त्यसलाई पास गर्नुपर्छ। नेगेटिभिटी त मैले भने जहिले पनि रोल हुन्छ।
मलाई चाहिँ फेरि मलाई हजुरको फेरि यसमा कस्तो छ भन्दाखेरि यही कुरालाई रिभर्स गर्न पायो भने चाहिँ कस्तो रमाइलो हुन्थ्यो होला नि, होइन र? जस्तो कस्तो छ भन्दाखेरि हामी आइफा अवार्ड भनिरहेछौँ अथवा चाहिँ एक्सवाइजी कुनै पनि फ्रेन्चाइज सो भनिरहेछौँ। अहिले मिडियामा हेर्ने हो भने अलमोस्ट हाम्रो बाहिरको प्रडक्ट्सहरूलाई बढी बढी चाहिँ विश्वास गर्ने चलन भइरहेछ। हामीले त्यो स्ट्यान्डर्ड किन क्रिएट गर्न नसकेको, होइन? यो specially like you for the Hidden Treasure as well, for Tourism Board as well, for even like Namrataji as well, like हुन्छ नि, हामीले किन त्यस्तो ब्रान्ड क्रिएट गर्न नसकेको जसलाई चाहिँ बाहिरको एजेन्सिजहरूले चाहिँ लिएर हुन्छ नि, let's come to my country and like host your event. जस्तो हिडन ट्रेजरको एनुअली हुने जुन मिस नेपाल प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ why not miss नेपालकै प्रोजेक्ट चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ किन हुन नसक्ने? If it is not happening from there, why can't we go there or like host our event there भन्ने पनि हुन्छ, होइन? सो त्यसको चाहिँ त्यो पनि गर्न सकिन्छ होला नि त।
अभियसली त्यसमा धेरै कुराहरू छ। जस्तो कुनै पनि इन्टरनेसनल इभेन्ट नेपालमा गरौँ भन्ने, जस्तो मैले फर इक्जाम्पल आइफालाई नेपालले नै छ, जस्तो धेरै कन्ट्रीहरूले आफ्नो कन्ट्रीमा बोलाएर हाम्रोमा गरौँ भनेर सबै फेसिलिटी। अब हाम्रोमा के छ भने दिन नि जहिले पनि प्रोक्युरमेन्टको कुरा हुन्छ, पैसा कसरी दिने, कुन प्रोसेसबाट दिने। र मलाई लाग्छ हामी यस्तो उल्झिएका छौँ यो प्रोसेसहरू जुन गभर्मेन्टमा हुने प्रोसेसै यति कम्प्लिकेटेड छ कि म तपाईँ मसँग केही गर्नु छ, मलाई तपाईँले भोलि बिहानै मलाई यो कुरा नेपालको एउटा आधा घन्टाको प्रमोसनल भिडियो म बिबिसीमा ल तपाईँले मलाई 20 लाख रुपियाँ दिनुहोस्, 22 लाख रुपियाँ भन्नुभयो भने मैले तपाईँलाई दिनै सक्दिनँ।
भनेपछि प्रोसेसै कम्प्लिकेटेड छ।
किन सक्दिनँ भन्नुहुन्छ भने म त एउटा जुन प्रोसेसलाई त फलो गरेर जानु पऱ्यो नि। अनि त्यसमा चाहिँ मैले बिबिसीलाई दिने लजिकले काम गर्दैन, त्यसको फाइदाले काम गर्दैन।
जस्तो फाइनेन्स भन्दा पनि पैसा मोनिटरी कुरा भन्दा पनि जस्तो फर इक्जाम्पल मिस नेपालको प्रोजेक्टले एउटा लेगेसी क्यारी गरेको छ, यसले अन्तर्राष्ट्रिय मञ्चसम्ममा आफ्नो एउटा मार्क स्ट्यान्डर्ड बनाइसकेको छ होइन।
हजुर।
Why can't like हुन्छ नि त्यो एउटा नेगोसिएसनमा आउँदाखेरि चाहिँ can't we like come up with like हुन्छ नि मिस नेपालको प्रोजेक्ट छ, यतिको वर्ष लेगेसी छ हुन्छ नि, it's not about the procurement hassle or something else like that, but still like कस्तो छ भन्दाखेरि this is something that we can give, but you people know about this particular campaign in an amazing way, so why cannot you pick it up होइन। त्यसमा चाहिँ कस्तो छ भन्दा it's all about the negotiation capacity जस्तो पनि लाग्छ।
Well, obviously wherever the government involve त्यहाँ चाहिँ नेगोसिएसन भन्दा पनि प्रोसेस, पैसा, money is not a matter, money is always there.
True.
But the problem के हो भने यो कुनै पनि चिज दिनलाई you need to be like you cannot say that I will give this to this or that. Obviously जस्तो हिडन ट्रेजरको 26 वर्षको जुन एउटा भ्यालु क्रिएट भएको छ, त्यो भ्यालु क्रिएट गर्नलाई कति खर्च भएको छ के छ, तर त्यसको अनर गर्न हामीले जानेनौँ कुनै पनि चिज।
True, that is something that I wanted to.
त्यो हो, त्यहाँ पुग्नु पऱ्यो, त्यसको एउटा भ्यालु हुन्छ। अनि त्यो पछि होइन मलाई लाग्छ त्यस्तै त्यसले गर्दाखेरि आजको दिनमा नि हामी कतिपय एक्टिभिटीहरू नेपालमा गरौँ भनेर भन्छौँ, तर अन्तिममा आएर धेरै कुराहरूले हामीलाई रोकेको छ। ल मलाई लाग्छ आजको दिनमा नि नेपाल पर्यटन बोर्ड मात्रै एउटा होला जसलाई अलिकति विदेशमा गर्ने कार्यक्रममा we are more flexible, गभर्मेन्टले नि केही हदसम्म हामीहरूलाई अलिक सहज बनाइदिएको अवस्था पनि छ र त्यही भएर हामी विदेशमा गएर करोडौँको कार्यक्रमहरू गरिरहेका पनि हुन्छौँ र ग्लोबल प्लेटफर्ममा देखाएका छौँ।
सकिरहेका छ।
तर फेरि यही काम अब नेपालमै ल्याएर मैले यदि जुन काममा आज युके गएर मलाई जुन राइटहरू दिएको छ, जुन हिसाबले म काम गर्छु, त्यति नैको कार्यक्रम मलाई नेपाल गर्नमा गाह्रो छ, किनभने त्यहाँ यहाँ मैले पुरै टोटल, तर हामीलाई विदेशमा गर्ने कार्यक्रमको लागि भने छुट्टै एउटा चाहिँ कार्यविधि, एउटा चाहिँ अलि ओपननेस हामीलाई दिएको छ, काम गर्ने वातावरण छ, त्यो पनि भएर पनि होला।
तर त्यो स्ट्यान्डर्ड भर्जनमा चाहिँ आइसकेको छैन।
तर you're right, हामीले चाहिँ जुन दिन हामी अलिकति यस्तो कुराहरू जसले नेपाललाई प्रमोसन गर्छ र आज गरेको एक्टिभिटी अथवा प्रमोसनले भोलि लाखौँ मान्छेहरू बढाउन सकिन्छ भने र त्यसबाट हुने टोटल मोनिटरी बेनिफिट जुन कन्ट्रीलाई हुन्छ त्यसको क्यालकुलेसन गर्ने र त्यसलाई पोजिटिभली हेरेर यता जानुपर्छ भन्ने त्यो डिसिजन लिनलाई अलिकति इम्पावर गरेको एउटा अथोरिटी नै बनाउनुपर्छ नेपालमा। Otherwise
The things will be more complicated in coming future.
it is really complicated.
All right. नम्रताजी, like मलाई यो सबै कुराहरू भइराख्दाखेरि होइन, लाइक तपाईँ बच्चाहरूलाई पढाउनु पनि हुन्छ होइन, अहिले पढाउनु हुन्थ्यो, so why you like left it?
पढाउँथेँ because I could not be a teacher and a Miss Nepal at the same time नि त।
Why?
दुइटै फुल टाइम जब हो नि त, एउटा कमिटमेन्टको कुरा हो।
Okay.
अनि स्कुल पढाउँदाखेरि म बिहान 8 बजेदेखि बेलुका 4 बजीसम्म स्कुलमा हुनुपर्थ्यो। मिस नेपाल भइसकेपछि we have so many commitments के। मिस वर्ल्ड नजाने बेलासम्म अरू इन्टरनेसनल प्याजेन्ट नजाने बेलासम्म त साथीहरूलाई भेट्ने पनि फुर्सद हुँदैन थियो, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाउँदैन थियो। सो मैले चाहिँ माइन्ड मेकअप गरेरै आएको थिएँ कि यति वर्ष चाहिँ टिचिङ गर्छु, त्यसपछि I resign अनि मिस नेपालको लागि ब्रेक लिन्छु भनेर। सो मिस नेपालको फर्म भर्ने बित्तिकै I resigned, but then 7 months अलिकति पुस भएर म 7 मन्थ्ससम्म चाहिँ I was unemployed, but
So बच्चाहरू त बिचरा दुखी भयो होला नि त, like we missed our such a beautiful miss भनेर।
they do, yeah, because टिचिङको कुरामा चाहिँ I was a little bit different पनि होइन, अलिकति रिबेलियस पनि एडमिनसँग, बट टिचिङ चाहिँ this is something that I enjoyed पहिल्यैदेखि।
They do.
अहिले पनि मलाई टिचिङ रमाइलो लाग्छ होइन, त्यो व्हाइट बोर्डहरू देख्दा अनि बुक सेल्फहरू देख्दाखेरि अनि मटेरियल्सहरू देख्दा रमाइलो लाग्छ पढाउन। तर अहिले नै immediately I can not commit, but in the near future I definitely aspire to have my own school, my own kids, and then I would definitely love to see them going in Olympics.
Yeah, amazing.
We never know, मेरो बच्चाहरूमध्ये कोही मिस वर्ल्ड बन्छ कि or best athletes, musicians.
Great. Amazing.
So I really want to see that. पाइपलाइनमा छ त्यो चाहिँ।
Pipeline छ, it's very good. So अब भोलि असार 4 गते हामीले अर्को मिस नेपाल पाउनेछ नेपालले होइन। अलिकति हलुका फिल भइरहेको छ कि अझै पनि त्यो दायित्व बोध अझै पनि बढेर गइरहेछ तपाईँमा?
दायित्व बोध चाहिँ बेला बेला हुन्छ because we are still not done with our commitments होइन। जस्तै आरामले घरमा बसिरहेको बेलामा सरले भोलि इन्टरभ्यू छ आउनुपर्छ भन्नुहुन्छ।
It's great.
Yeah, so यस्तो छ, अब क्राउन हस्तान्तरण गरिसकेपछि पनि हिडन ट्रेजरसँग कन्ट्र्याक्टमा नभइएला होइन, त्यो बाउन्ड नभइएला, तर उहाँहरूले हामीलाई कति कुरामा सम्झिनुहुन्छ अनि एउटा अब्लिगेसन चाहिँ we still feel के, because we are Hidden Treasures Miss Nepal होइन। We will always remain Miss Nepal. आजभन्दा 20 वर्ष अगाडिको मिस नेपाल्सलाई पनि अहिलेसम्म पनि they are associated होइन। अहिलेसम्म पनि some people are media persons, MCs, कोही डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ, but still they are Miss Nepals नि त। सो हलुको त डेफिनेटली I will feel, तर I think I might shed few tears पनि because I'm very much attached with that title, crown.
Okay. Title, alright. It's really amazing. फेरि यस्तो पनि छ, जस्तो यो पछि त तपाईँले जुन कुरा मिस नेपाल त्यस्तो प्रेस्टिजियस टाइटलले तपाईँलाई यस्तो स्ट्रङ बनायो होइन, though you are the strong character prior पनि बनाइसकेपछि तपाईँले आफ्नो इनिसिएटिभमा कतिपय कामहरू पनि गर्नुभयो। As you said that you're planning for the school होइन, what after this के अब स्कुल हो कि अब यो यात्रा अझै कसरी अगाडि बढ्छ होला तपाईँको? तपाईँले नेपाललाई एक चरण त प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय मञ्चमा उभिनु पनि भयो, यसको कन्टिन्युटीको लागि चाहिँ केही त्यस्तो अझै तपाईँले केही सोच्नु भएको छ कि यस्तो?
मैले डेफिनेटली यस्तो छ, मैले मेरो लाइफ चाहिँ मिस नेपालसम्म प्लान गरेको थिएँ since the past 11 years होइन, मिस नेपाल, मिस वर्ल्ड। त्यसपछि चाहिँ अब अहिले आएर चाहिँ अलिकति चाहिँ अब प्लानिङ के गर्ने त भन्ने पनि फेजमा छु, but definitely I do have few vision होइन, अब के गर्ने भनेर। तर त्यो पनि again at the end of the day लाइफमा बिगेस्ट गोल भनेको चाहिँ it's all about being content and improving yourself daily हो नि त।
Amazing.
I know I will have a pool of opportunities now. I know that, होइन, good opportunities, not so good opportunities.
Not so good opportunities.
So मेरो लागि चाहिँ सबै कुरामा फुलफिल हुने होइन, इमोसनली, स्पिरिचुअली, फाइनेन्सियली सबै कुरामा फुलफिल हुने अपर्च्युनिटिज चाहिँ I sick for. अब त्यसमा कहिलेकाहीँ एकाडेमिक प्रोजेक्ट्स पनि हुनसक्छ, समटाइम्स मिडियाको प्रोजेक्ट पनि हुनसक्छ। So I think I'm open to opportunities that will definitely fulfill me.
अपर्च्युनिटिजलाई अलिकति त्यसको सिनोनियममा गयो भने चाहिँ if I will see the partnership, will it be fine?
Partnership as in?
या जस्तो अपर्च्युनिटिज is something like आयो भने भन्ने कुरा हो होइन, त्यो अपर्च्युनिटिजलाई चाहिँ हामीले पार्टनर्सहरू, किनकि one of the lineup of an amazing partners भयो भने you can manifest any kind of vision that you are having नि त। सो त्यो अपर्च्युनिटिजहरूलाई चाहिँ पार्टनरसिपमा कन्भर्जेन्स गर्न अथवा चाहिँ पार्टनरसिपलाई चाहिँ अपर्च्युनिटिजमा कन्भर्जेन्स गर्न त्यस्तो खालको पार्टनरसिप्सहरू केही आएको छ कि छैन तपाईँलाई?
आएको छ, मैले अहिले भन्न चाहिँ मिल्दैन। There are few projects which are very good, I think मेरो लागि एकदम च्यालेन्जिङ, मेरो कम्फर्ट जोनभन्दा।
सो त्यो चाहिँ मिस नेपाल भइसकेपछि आएको?
मिस नेपाल होइन, अहिले नै पनि हाम्रो एक
ओके।
भइसकेपछि
डेढ महिना अगाडिदेखि नै कुरा पनि भइरहेको थियो, बट then अहिले चाहिँ I cannot commit. So त्यही भएर यो पनि हाम्रो छ, तर राम्रो छ प्रोजेक्ट्सहरू पनि and I'm really looking forward to them. So पार्टनरसिपको पनि कुराहरू चाहिँ छ।
पार्टनरसिप, मैले पार्टनरसिपको कुरा किन जोडेँ भन्दाखेरि चाहिँ अघि नै पनि भन्नुभयो जस्तो you people are spending money from your own pockets के होइन। सो 27 वर्षसम्म आफ्नै पकेटबाट पैसा हाल्नु त it's a very complicated thing sir होइन। यो त यो कस्तो छ भन्दाखेरि चाहिँ एउटा व्यापारीलाई भन्ने हो भने त यो त घाटाको व्यापार भयो यो त होइन।
घाटाको सही कुरा,
तर अवश्य पनि घाटाको व्यापार त पक्कै पनि भएन होला, किनभने चाहिँ you people have an amazing lineup of the partnership since the beginning of your particular project.
definite.
जस्तो पर्यटन बोर्ड पनि एउटा अमेजिङ पार्टनरको रूपमै तपाईँहरूसँग हुनुहुन्छ। सो पार्टनरसिपले कति इम्पोर्टेन्ट रोल प्ले गर्छ होइन, एउटा हेल्दी पार्टनरसिप, त्यो माथि पनि त्यो पार्टनरसिपको इन बिट्विनमा कति टर्बुलेन्सेसहरू पनि आउँछन् होला। यसको भोगाइ कस्तो छ हिडन ट्रेजरको?
अहिले यो यस्तो दुःख त लाग्छ, मतलब यसले टाइम पनि लिन्छ होइन, यो त्यति सजिलो पनि छैन। र एकचोटि हामी पार्टनर भइसकेपछि त्यसलाई मेन्टेन गर्न पनि त्यति नै हामी सजग हुनुपर्दछ होइन। अब हिडन ट्रेजरको पक्षबाट पनि अब अघि भने नि, अब नेपाल टुरिज्म बोर्डसँगै हुनुहुन्छ उहाँ, उहाँको कार्यकालमा पहिलो हामीले टाइप गर्न सक्यौँ होइन। त्यसलाई अब कन्टिन्यू गर्नलाई उहाँले पनि रोल खेल्नुपर्छ, मैले पनि रोल, हामीले पनि रोल खेल्नुपर्छ। त्यसको अलावा अरू हाम्रो सपोर्टर्स, स्पोन्सर्सहरू छ होइन, त्यो उहाँहरूसँगको सम्बन्ध पनि हामीले जसरी यो मिस नेपाललाई जुन किसिमले माथि लग्दैछौँ, every year something change, something new, त्यो गर्दै गइरहेछौँ। त्यो हेरेर नै उहाँले चाहिँ ट्रस्ट गर्नुभएको छ नि हिडन ट्रेजरलाई। त्यो ट्रस्टलाई कायम गर्न पनि त्यति नै चुनौतीपूर्ण, त्यति नै कठिन छ। अब 2 वर्षदेखि हामी कान्तिपुर टेलिभिजनसँग छौँ। लास्ट इयरको भन्दा यसपालि अझ बृहत, अझ बेस्ट राम्रो किसिमले हामी गर्न खोजिरहेछौँ। कान्तिपुर टेलिभिजनले तपाईँ नै हो अहिले मेन होइन, जुन प्रयास गरिरहनु भएको छ त्यो कन्टिन्युएसनको लागि पनि हामीले आफूलाई पनि परिवर्तन गर्नुपर्छ। किन
पार्टनर्सहरूको चाहिँ एक्सपेक्टेसन के हुँदो रहेछ तपाईँहरूसँग?
होइन, उहाँहरूको एक्सपेक्टेसन विभिन्न थरीको विभिन्न हुन्छ होइन, विभिन्न चाहिँ स्पोन्सरको आफ्नो होला, तर समग्र रूपमा हेर्दाखेरि उहाँले पनि मिस नेपाल राम्रो होस्, मिस नेपाललाई सपोर्ट गर्दाखेरि एउटा आत्मसन्तुष्टि पनि हेर्नु भएको जस्तो लाग्छ मलाई। Not only product, उसले आफ्नो प्रडक्टको चाहिँ प्रमोसन गर्ने आफ्नो ठाउँमा छ, त्यति मात्रै होइन, लगाव हुँदो रहेछ कि यो मिस यस अर्न चाहिँ हिडन ट्रेजरले गर्न सक्यो होइन।
भनेपछि त्यो लगाव चाहिँ अर्न गर्नुपर्ने हुँदो रहेछ।
अब यसलाई कायम गर्दै जानु पर्यो यो पार्टनरसिपलाई। हामीले जहिले पनि भन्छौँ नि, मिस नेपाल हिडन ट्रेजरले बनायो, तर त्यो मिस नेपाल जो बनिसकेका छ उहाँ चाहिँ देशको एउटा सम्पत्ति हो, देशको साझा हो। अहिले तपाईँले सोध्नुभयो नि, अब मिस नेपाल भइसकेपछि के हो त?
के हो त?
भइसकेपछि अवसर दिनु पर्यो, टुरिज्म बोर्डले, पर्यटन मन्त्रालयले, अरू विभिन्न निकायहरूले अवसर दिनु पर्यो होइन मिस नेपाललाई। त्यो अवसर पायो भने उहाँहरूले जति पनि ठुलो राम्रो कामहरू गर्न सक्छ।
भनेपछि तपाईँहरूले पनि जस्तो मिस नेपाल टाइटल होल्ड गरिसकेका जतिजना पनि तपाईँको टाइटल होल्डर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पछि पार्टनरसिपमा पनि सपोर्ट गर्नुहुन्छ, पार्टनर्सहरू डेलिभर गर्नलाई पनि सपोर्ट गर्दै आइरहनु भएको छ?
डेफिनेटली यस, हामी भन्छौँ पनि, जसले आफूले पर्सनली चाहिँ उहाँले अप्रोच गरेर गर्नु भएको छ त्यो ठिक छ, त्यो अनगोइङ छ।
डेफिनेटली यस। ओके।
जसले गर्न सकेका छैन, हामी चाहिँ एउटा पुलको काम पनि गर्दैछौँ, चाहे त्यो कुनै पनि सेक्टरको हुनसक्छ, पुलको काम
जस्तो मिस नेपाल भनेर हामी अलमोस्ट त्यो 3वटा टाइटल होल्डर्स सम्झिन्छौँ। जस्तो हजुरले अघि नै पनि भन्नुभयो जस्तै 24जना गर्ल्स नै मिस नेपाल नै हो फाइनलिस्टहरू होइन। सो जहिले पनि लाइमलाइटमा त्यही 3जना होइन। सो उहाँ बाँकी 3जना पछिको अरू जतिजना पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि आगामी दिनमा चाहिँ तपाईँहरूको साथ र सपोर्ट रहने गर्दछ कि रहने गर्दैन?
एकदम रहन्छ। किनभने अब एकचोटि मिस नेपालमा भाग लिएपछि फेरि भाग लिन नपाउने होइन। 3जना विनर भयो, के अरे 21जना अहिले सपोज चाहिँ आउनु भएन भने 21जनाले यो नेक्स्ट इयर छोडेर फेरि अर्को इयर मिस नेपालमा भाग लिन सक्नुहुन्छ। र भागै लिनु भएन भने पनि अब यसपालि 6जना डक्टर छ भने 4जना नर्स, विभिन्न भोकेसनको छ। डक्टर 6जना मध्ये कोही पनि जित्यो या जितेन त्यो कुरा अलग्गै कुरा भयो, नजिते पनि तर उहाँले गर्ने काममा यो मिस नेपाल 2022 को पार्टिसिपेन्ट हो या कुनै सब टाइटल विनर हो भन्दाखेरि अर्कै कुरा हुन्छ। उसलाई उहाँलाई काम गर्न यति सहज हुन्छ, यति वेलकमिङ हुन्छ हरेक इन्स्टिट्युसनमा। त्यो त जिन्दगीभरको लागि एसेट्स हो नि उहाँहरूको।
एसेट्स भयो। अलराइट, सो मलाई धनञ्जय सरसँग फेरि एउटा जस्तो पार्टनरसिपकै कुरा आइराख्दाखेरि चाहिँ पर्यटन बोर्ड र हिडन ट्रेजरको पार्टनरसिप भएको कति वर्ष भयो होला?
हजुर,
It's almost like 2 years.
2 years.
Last इयरबाट
last इयरबाट सुरु भयो। अब यसको निरन्तरता कतिसम्म हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब होइन, म त I'm very open on that.
जस्तो तपाईँले त्यस्तो खालको
मैले भने नि, जस्तो मैले बिबिसी भन्दै कहीँ पनि जाँदाखेरि हामीले जुन मासलाई हामीले नेपालको इन्फर्मेसन दिने हो, मलाई लाग्छ मिस नेपालको जब उहाँहरू सिलेक्सन हुनुहुन्छ, मिस वर्ल्डमा जानुहुन्छ, त्यो बेलामा जुन मेसेज लिएर जानुहुन्छ, 4 मिनटको भिडियो होल ग्लोबली, म बिबिसी मात्रै होइन, सिएनएन ग्लोबल सबैले सबै ठाउँमा देखाइरहेको हुन्छ। त्यसले दिने जुन नेपालको बारेमा इन्फर्मेसन मेसेज छ, त्यो नै मेरो लागि सबभन्दा ठुलो। म उहाँसँग पार्टनरसिपमा मेरो सबभन्दा त्यो एउटा न्यारो विन्डोभित्र कहाँ म गर्न सक्छु, मेरो लजिक के त, म किन आज मिस नेपाललाई सपोर्ट गर्छु भन्दाखेरि मेरो ओभरअल लजिक मिस नेपाल भोलि मिस वर्ल्डमा जाने हो र मिस वर्ल्डमा जाँदा मेरो 4 मिनटको एउटा भिडियो आउँछ, उहाँले त्यो महिनो लाएर नेपालको बारेमा बोलिराख्नुहुन्छ, नेपाल ग्लोबल कम्युनिटीलाई नेपाल के हो भनेर चिनाउनुहुन्छ। अब एज इन स्मल भिडियोमा पनि र उहाँहरूले भन्ने मैले त्यो भएर मलाई लाग्छ यो जहिलेसम्म यस्ता कुराहरू रहन्छन् जसले ग्लोबल कम्युनिटीलाई नेपालको बारेमा इन्फर्मेसन दिन्छ, म रहौँला नरहौँला यो पदमा, म पछि आफ्नो सिओ साहबहरूसँग पनि पक्कै पनि यो कुरा बुझाउन सक्यो भने यो कन्टिन्यू हुनुपर्छ, हुन्छ पनि जस्तो लाग्छ मलाई।
हजुरले एउटा स्ट्यान्डर्ड बेस लाइन क्रिएट गरेर गइदिनुहुन्छ जसले चाहिँ आगामी भविष्यमा तपाईँ को पछि पनि अर्को सिओ साहब आउँदाखेरि पनि यो यात्रा चाहिँ कन्टिन्यू रहिरहोस्।
हजुर हजुर, त्यो भएपछि त्यही हो। त्यसमा चाहिँ त्यसको जुन मर्म मैले भन्दैछु नि, किनभने अब जस्तो भने नेगेटिभ ओ मिस नेपालमा पैसा खर्च गर्ने भनिदिनु लाग्यो भने नेगेटिभ जान्छ, तर यो मिस नेपाल के हो र यसले ग्लोबल कम्युनिटीमा के मेसेज दिन्छ, मिस वर्ल्डमा यसको रिप्रेजेन्टेसनको के मायने राख्छ, यसले नेपाललाई के फाइदा हुन्छ, तर पोजिटिभिटी पोजिटिभ पार्टलाई अगाडि सारेर हामी गयौँ भने मलाई लाग्छ जो कहिले पनि यो पार्टनरसिप छोड्ने हुँदैन भन्ने हुन्छ र यो लङ भएर जान्छ, यो पक्कै नै continue हुन्छ।
It's really amazing. So Namrata ji, now we are heading toward the end of the show. So योपालिको 24 जना गर्ल्सहरूलाई तपाईँले फलो गरिरहनु भएको छ?
या, काइन्ड अफ। मैले त्यति राम्ररी इन्टरेक्सन चाहिँ गर्नु पाएको छैन, बट अस्ति स्यास सेरेमनीमा जाँदाखेरि चाहिँ मोरलेस उहाँहरूको पर्सनालिटी को कस्तो हुनुहुन्छ भनेर अलिकति चाहिँ मैले थाहा पाएँ। सो they amazing, एकदम राम्रो हुनुहुन्छ। अब I'm sure तपाईँले यो सोध्नुहुन्छ होला कि तपाईँको कोही फेभरेट्स हुनुहुन्छ।
No. I just Because what happened is that I always believe, मेरो perception मा चाहिँ I always believe that every single girl is beautiful.
Thank God.
होइन, every single, not girl, every single human being and a good soul, every single soul is beautiful. अब हेर्ने पर्सपेक्टिभ हो, होइन? अब रहेको कुरा पर्फर्म पनि आफूले कसरी चाहिँ आफूलाई एक्जिक्युट गरिरहेछ भन्ने कुरा पनि म्याटर गर्छ। But still, like, I want to say, don't cry tomorrow, all right? And like, because you have to like give your title to somebody else, but still you are Miss Nepal, you will be Miss Nepal, and till the end of your life you will get this, you are honored with this title.
Yes. Yeah.
And you have earned it. And I believe that भोलिको इभेन्ट सक्सेसफुली जाओस्। हामीले आज जति पनि कुराकानी गऱ्यौँ, पर्यटन बोर्डको साथ र सहयोग निरन्तर हिडन ट्रेजरसँग रहिराखोस्। हिडन ट्रेजरलाई पनि गाह्रो छ, सजिलो पनि छ र सँगै चाहिँ तपाईँहरूले एउटा एकदम राम्रो काम गरिरहनु भएको छ विगत 27 वर्षदेखि। नेपालको छोरीलाई अन्तर्राष्ट्रिय मञ्चसम्ममा उभ्याउने चाहिँ एउटा अपर्च्युनिटी क्रिएट गरिदिइरहनु भएको छ, त्यो प्लेटफर्मको सिर्जना गरिदिनु भयो। Hats off to you guys as well. We are looking forward to like tomorrow's event and really finger crossed one of the best girls win. होइन? Thank you very much, ladies and gentlemen, for being here and
म अन्त्यमा एउटा अपिल गरौँ।
Please, please.
भोलिको जुन हाम्रो मिस नेपालको ग्रान्ड फिनाले छ, गोदावरीको सनराइज कन्भेन्सन हलमा हुन गइरहेछ। त्यहाँ सम्पूर्ण नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू आएर हेरिदिनुहोस् र हाम्रो 24जना कन्टेस्टेन्टहरूको हौसला बढाउनुहोस्। त्यसको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र साथै नेपाल के अरे कान्तिपुर टेलिभिजनबाट लाइभ टेलिकास्ट पनि हुँदैछ र हिडन ट्रेजरको युट्युब, फेसबुकबाट पनि लाइभ टेलिकास्ट हुन्छ। हेरेर सबैलाई चाहिँ प्रोत्साहन गरिदिनुहोस् भन्ने अपिल गर्छु। Thank you.
Dhananjay sir, what you really wanted to say about tomorrow's event?
First of all, मैले त sorry, at the last I would like to thank हाम्रो हिडन ट्रेजरलाई who really what they are doing for the last 24-26 years होइन। यत्रो भन्नुभयो, घाटाको व्यापार जस्तो शब्द नि आयो, but I think this is what उहाँले एउटा राज्यप्रति व्यापार व्यवसाय सबैले गर्नुभएको थियो, एउटा राम्रो क्लबबाट सुरु भएको साथीहरूको हो। र अहिले एउटा जुन सोसियल रेस्पोन्सिबिलिटी हो त्यतातिर पक्कै पनि उहाँले मिस नेपाल बनाउनु भयो। एकातिर एम्पावरमेन्टको कुरा छ, अर्कोतिर त्यो थ्रु एउटा नेपाललाई चिनाउन, ग्लोबली चिनाउन जुन अहिले जुन काम गरिरहनु भएको छ, यो एउटा ठुलो एसेट हो। मलाई यसलाई लाग्छ यो कुनै पनि हालतमा पैसासँग वेयर is the benefit भन्ने हेर्नभन्दा नि काइन्ड अफ सबैले त्यो गर्न सक्दैन, गर्न सक्नेले गर्ने हो र whatever they are doing that is really great. अनि I really want जो डिजर्भ गर्नुहुन्छ फेयर होस् र जितेको मान्छेले पक्कै पनि नेपाललाई अथवा नजित्दा नि 24जनाले कुनै न कुनै हिसाबमा नेपाललाई प्रतिनिधित्व गर्नुहुन्छ। सबैको आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ, कुनैले केलाई बढी होला, तर अब क्राइटेरियाभित्र जो पर्नु होला she is going to be the whoever win. उहाँलाई चाहिँ म यही मञ्चबाट के भन्छु भने नेपाल पर्यटन बोर्डले विगतमाका वर्षमा गरे जस्तो सपोर्ट हाम्रो रहन्छ उहाँहरूसँग र ग्लोबल प्लेटफर्ममा जानुभन्दा अगाडि नेपाललाई अझ कसरी बढी राम्रोसँग चिनाउन सकिन्छ भने त उहाँहरूले नेपालको धेरै हाई लेभल कर्ण शाक्यज्यूले नै टुरिज्मको ट्रेनिङ दिने गर्नुभएको छ, अब हाई लेभलको मोटिभेटरबाट पाउनु भएको हुन्छ, तर पनि नेपाल पर्यटन बोर्डले नि उहाँहरूलाई अझ उहाँहरूको नलेज सार्प गर्नलाई हामीले केही गर्न सक्यौँ भने गर्छौँ। We are always with you Diwakarji.
Thank you, thank you,
So we are with Hidden Treasure, with your team.
thank you,
So
And you're looking forward to
thank you,
yeah.
tomorrow's event as well. Okay, Namrata, like, kindly say something about like for tomorrow's event, how you're looking forward to it.
thank you sir.
I'm really looking forward to see my successor and all of the ladies shining tomorrow night. So मैले भन्ने मेसेज चाहिँ के हो भन्दाखेरि often times we think that Miss नेपालमा गएर अनि क्राउन जित्ने बेलासम्म चाहिँ अब सक्यो भन्ने हुन्छ, बट एक्चुली Even for the contestants होइन, त्यसपछि चाहिँ the journey starts के। एउटा प्लेटफर्म दिएको हुन्छ तपाईँलाई, अब त्यो प्लेटफर्मले के गर्ने भन्ने चाहिँ हुन्छ। And to all the three winners होइन, पर्सनली मेरो suggestion or my expectations from you भन्दा चाहिँ please respect the crown that you win, you earn होइन। त्यो क्राउनलाई जति रेस्पेक्ट गर्यो, त्यो क्राउनले त्यति नै रेस्पेक्ट फिर्ता दिन्छ जस्तो मलाई लाग्छ।
Really amazing.
त्यसैले I am giving a piece of my heart to my successor tomorrow. All the very best to everyone.
All right. Thank you very much, ladies and gentlemen.
Thank you.
यहाँसम्म आइदिनु भयो।
Thank you. Thank you so much,
Thank you so
Thank you very
Vishalji.
much.
much.
Thank
Thank you.
Thank you so much, Kantipur.
Thank you. So, ladies and gentlemen, भोलि असार 4 गते शनिबारको दिन we are having the final event of Miss Nepal 2022. Especially, again, म त्यसमा अझै पनि जोडौँ, डाबर बाटिका मिस नेपाल 2022 सनराइज कन्भेन्सन गोदावरीमा। राइट, सो तपाईँहरू त्यहाँ पुग्न चाहनुहुन्छ, तपाईँ त्यहाँ इभेन्टलाई आत्मसात गर्न चाहनुहुन्छ आफै त्यहाँ पुगेर भने kindly be there. If you are not able to be there, yes, kindly tune into Kantipur TV HD, Kantipur Cineplex HD and yes, eKantipur.com. As along with, like as Diwakarji said, Hidden Treasure पनि युट्युब पोर्टल्सहरूबाट तपाईँले त्यो कार्यक्रम प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। So thank you, ladies and gentlemen. We will see you tomorrow live from the venue.